आज यो वचन हेरिराख्नुभएका र सुनिराख्नुभएका लामाचौर मण्डलीका सम्पूर्ण परिवार साथसाथै अरू सबैजनामा यहाँहरू सबैजनालाई हार्दिक जय मसीह र अभिवादन छ। आजको वचनमा म विशेष गरिकन प्रार्थना र प्रार्थना सँगसँगै विश्वास अनि काम र त्यसपछि परमेश्वरको महिमा देख्ने कुरालाई यहाँहरूको बिचमा राख्न लागेको छु। अनि धेरै समयदेखि यो मेरो मनमा छ अनि मलाई लाग्छ प्रभुले यसरी यो वचन दिनुभएको छ। र यसको लागि हामी प्रस्थान 14 अध्यायको दुई तिनवटा पदहरू पढ्नेछौँ। यहाँहरूसँग बाइबल छ भने प्रस्थान 14 अध्यायको केही पदहरू, विशेष गरिकन पद 10 अनि 22 अनि 29 र त्यसपछि 31 पदहरू हामी पढ्नेछौँ। यहाँहरूको समय भयो भने अनि यो सम्पूर्ण अध्याय प्रस्थान 14 अध्याय पढ्नुहुन पनि म यहाँलाई उत्साह दिन चाहन्छु। यहाँ यसरी लेखिएको छ, जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिस्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेका देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकारा गरे। इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए, पानी चाहिँ तिनीहरूका दाहिने देब्रेतिर पर्खाल भयो। परमप्रभुले मिस्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इजरायलीहरूले देखे तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु उहाँका दास मोशामाथि विश्वास गरे। मैले पद 10 अनि पद 22 र पद 29 र त्यसरी नै पद 31 प्रस्थान 14 अध्यायको यहाँहरूको अगाडि पढेर सुनाएको छु। यो पाठ हामीले हेर्दै गर्दाखेरि चाहिँ यहाँ चाहिँ इजरायलीहरूलाई परमेश्वरले मिश्रको दासत्वबाट निकालेर अब प्रतिज्ञाको देश इजरायलमा, जहाँ चाहिँ दुध र मह बग्ने देश थियो, जुन देश चाहिँ परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो, धेरै धेरै वर्ष पहिला अब्राहमलाई प्रतिज्ञा गर्नुभएको थियो। अनि त्यो प्रतिज्ञाको देशमा चाहिँ इजरायलीहरूलाई लैजाँदै हुनुहुन्छ। अनि हामीलाई थाहा छ इजरायलीहरू मिश्र देशमा उनीहरू बढेका थिए, याकुबका सन्तानहरू मिश्र देशमा आएका थिए अनि त्यहाँ नै उनीहरूको वृद्धि भएको थियो। अनि हामीले यो पाठ पढ्दै जाँदाखेरि चाहिँ करिब 6 लाखभन्दा बढी मानिसहरू चाहिँ त्यो भिडभाडमा थिए। धेरै खालका धेरै गाह्रो अवस्था थियो उनीहरूको लागि। अनि त्यो अवस्थाबाट परमेश्वरले उनीहरूलाई निकालेर जुन चाहिँ प्रतिज्ञाको देश थियो, अब्राहमलाई इसहाकलाई दिएको प्रतिज्ञाको देश थियो, अनि त्यो देशमा परमेश्वरले लैजाँदै हुनुहुन्छ। अनि मोशा चाहिँ यो भिडको, यो चाहिँ यो ठुलो समूहको अगुवाई गरिराखेका छन्। अनि यो जाने क्रममा चाहिँ उनीहरू यो रेड सी, यो चाहिँ लाल समुद्रको नजिक आइपुगेका छन्। अनि त्यो समुद्र चाहिँ निकै ठुलो समुद्र छ। यो समुद्र भूमध्य सागरदेखि आएर तल हिन्द महासागरमा मिसिन्छ। त्यो सुएज क्यानल, सुएज नहर, त्यहाँदेखि यो चाहिँ सुरु हुन्छ। अनि यसको बारेमा हामीले यसको जानकारी हामीले पाउन सक्छौँ। हामीले वेबसाइट हेऱ्यौँ भने गुगल गरेर हेर्न सक्छौँ। यसको क्षेत्रफल चाहिँ, यसको सतह चाहिँ झन्डै 438,000 किलोमिटर रहेको छ। अनि यसको लम्बाइ उत्तरदेखि दक्षिणसम्म 2250 किलोमिटर चाहिँ रहेको छ। भनेदेखि यसको चौडाइ 355 किलोमिटर त्यसरी रहेको छ। र यसको चाहिँ एभरेज डेप्थ भनेर भनिन्छ, यसको गहिराइ चाहिँ सालाखाला सामान्यतया चाहिँ 490 मिटर रहेको छ, भनेको झन्डै आधा किलोमिटर जस्तो पर्छ। अनि एकदमै गहिरो ठाउँ भनेको चाहिँ 3040 मिटर त्यस्तो पर्दो रहेछ। अनि इजरायलीहरू जुन ठाउँबाट यो चाहिँ क्रस गर्न लागेका छन्, अनि विद्वानहरूले के भन्छन् भने त्यो चाहिँ करिब 20 किलोमिटरको दूरी थियो। यो मिश्र देशबाट अलिकति माथि गएर यिनीहरू चाहिँ सिनै पर्वतमा जाँदैछन्। त्यो समुद्रको जुन चाहिँ भाग छ त्यो चाहिँ एउटा किनारदेखि अर्को किनारसम्म करिब 20 किलोमिटरको चौडाइ थियो। अनि यो चौडाइ पार गर्नको लागि हामीले एक घन्टामा झन्डै 3 किलोमिटर जस्तो पार गर्छौँ। त्यस कारणले गर्दाखेरि उनीहरूलाई झन्डै 6 घन्टा यस लाग्यो भन्ने खालको चाहिँ त्यो हामीले पाउन सक्छौँ। यो लाल समुद्रले अफ्रिका र एसियालाई छुट्याएको छ। यो यस्तो विशाल ठाउँ, एउटा विशाल परीक्षा भनौँ, एउटा विशाल चुनौतीको अगाडि इजरायलीहरू चाहिँ यहाँनिर आइपुगेका छन्। अनि पछाडितिर हेर्दाखेरि यो मिश्रीहरूको सेनाको जत्थाले उनीहरूलाई खेदिराखेको अवस्था छ। त्यसकारण उनीहरू एकदमै हेल्पलेस थिए, उनीहरू चाहिँ एकदमै सहाराविहीन थिए। अगाडि जाउँ त समुद्र छ, अनि पछाडि हेरौँ उनीहरूको मृत्यु अब नजिकै छ, उनीहरू नाश हुनेवाला छन् जस्तो त्यस्तो देखिन्थ्यो। त्यसपछि यो पदमा यसरी नै लेखिएको छ कि उनीहरूले चाहिँ आफ्ना आँखा उठाए र हेर्दाखेरि मिश्रीहरू उनीहरूको पछि पछि आइरहेको देखे अनि उनीहरू साह्रै डराए अनि परमप्रभुलाई पुकारा गरे भनेर त्यसरी लेखेको छ। अनि मोसाले परमेश्वरको आवाज सुने र त्यसै अनुसार गरेर आफ्नो लौरो उठाए अनि इजरायलीहरूले कदम सारे र पानीभित्र प्रवेश गरे भन्ने कुरा हामीले त्यहाँ थाहा पाउँदछौँ। यो गाह्रो थियो, कसरी पार गर्न सकिन्छ भन्ने कुरा चाहिँ धेरै गाह्रो कठिन अवस्था थियो। उनीहरूका पशु पक्षीहरू थिए, बालबालिकाहरू थिए, वृद्ध वृद्धाहरू थिए, यो एकदमै असम्भव थियो। अनि तर परमेश्वरले आज्ञा गर्नुभए अनुसार मोसाले चाहिँ आफ्नो लट्ठी उठाए, आफ्नो लौरो उठाए। अनि त्यसपछि इजरायलीहरू त्यसपछि 22 र 29मा एउटै खालको कुरा लेखिएको छ। इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूको दाहिने र देब्रेपट्टि तिनीहरूको निम्ति पर्खाल भयो भनेर लेखेको छ। अनि त्यो बडो अचम्म भयो, त्यो दिन चाहिँ एकदमै खुल्ला भयो, त्यो चाहिँ एकदमै सुक्खा ठाउँ भयो। अनि उनीहरू चाहिँ त्यो समुद्रको बीचबाट पानी चाहिँ पर्खाल जस्तो दुवैतिर अडियो अनि त्यो समुद्रको बीचबाट उनीहरू निस्केर गए भनेर लेखिएको छ। अनि त्यो दिन चाहिँ उनीहरूले पुकारा नगरेको भए, उनीहरूले परमेश्वरलाई नकराएको भए, अङ्ग्रेजीमा यसरी लेखिएको छ, उनीहरू चाहिँ धेरै डराए, they were terrified and cried out to the Lord भनेर लेखिएको छ। उनीहरूको यो प्रार्थनाभन्दा पनि बढी कुरा थियो, उनीहरू परमेश्वरसँग कराए अनि परमेश्वरले त्यो सुन्नुभयो भन्ने कुराहरू हामीले यहाँनिर पाउँदछौँ। अनि उनीहरू यदि त्यो दिन चाहिँ चुप्पै लाएर बसेको भए सायद उनीहरूको चाहिँ दुःखद अन्त हुन्थ्यो होला। अनि यो जुन घटना भएको छ, इजरायलीहरूले कसरी त्यो लाल समुद्र तरे भन्ने जुन घटना भएको छ, त्यसपछिका धेरै जसो बाइबलका खण्डहरूमा पढ्न पाइन्छ। दाउदले धेरैपल्ट यसको सम्झना गरेका छन्, कसरी परमेश्वरले त्यो लाल समुद्रमा इजरायलीहरूलाई डोर्याएर ल्याउनु भयो अनि त्यो चाहिँ विश्वासयोग्य परमेश्वर हुनुहुन्छ अनि त्यो चाहिँ महान काम गर्ने परमेश्वर हुनुहुन्छ भन्ने कुराहरू। अनि हामीले प्रेरितको पुस्तकमा अनि प्रेरित पत्रुस पावलले पनि यी कुराहरूलाई सम्झना गरेको कुराहरू हामी पाउँदछौँ। यो चाहिँ इतिहासको रूपमा रह्यो, कसरी परमेश्वरले ती आपद दुःखका दिनहरूमा काम गर्नुभयो, कसरी उहाँले पुकारा सुन्नुभयो अनि त्यो अचम्मको काम भयो भन्ने कुराहरू हामीले त्यहाँ देख्दछौँ। अनि त्यसको फल त के भयो भनेदेखि चाहिँ उनीहरू जब चाहिँ बाहिर आए अनि उनीहरूलाई थाहा भयो, समुद्र पार गरेर उनीहरू पारिपट्टि पुगे, सिनाईको नजिक पुगे। अनि त्यसपछि त्यो सबै मिश्री सेनाहरू चाहिँ उनीहरू डुबेको मरिराखेको देखे, उनीहरू आफूहरू बचाइएको त्यो अवस्था उनीहरूले देखे अनि उनीहरू एकदमै भयभीत भए, परमेश्वरलाई महिमा दिए अनि परमेश्वरको दास मोशामाथि विश्वास गरे भनेर त्यसरी लेखिएको छ। यो खण्डबाट हामीले सिक्न पर्ने केही कुराहरू चाहिँ छन्। त्यो चाहिँ के हो भनेदेखि हामीले प्रार्थना सँगसँगै हाम्रो कदम, हाम्रो काम पनि अगाडि बढाउनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ सिक्न सक्दछौँ। यदि तिनीहरूले त्यो दिन प्रार्थना गरेर आफ्नो कदम नबढाएको भएदेखि उनीहरूको अवस्था एकदमै दुःखद हुने थियो, उनीहरूको दुःखद अन्त त्यो दिन हुने थियो। उनीहरूले प्रार्थना गरे अनि त्यसपछि आफूलाई त्यो समुद्रभित्र खुट्टा हाल्नको लागि उनीहरूले त्यो साहस बटुले अनि त्यसपछि परमेश्वरको काम देखिन थालेको कुराहरू हामीले थाहा पाउँदछौँ। र हामीले पनि हाम्रो जीवनमा धेरै कुराहरू प्रार्थना गरेका होला, धेरै प्रार्थनाहरू गरेका होला, तर हाम्रो जीवनमा परिवर्तन नभएको हुनसक्छ। हाम्रो प्रार्थना पनि हामीले नगरेको अवस्था हुनसक्छ, तर प्रार्थना सँगसँगै हामीले काम चाहिँ गर्नुपर्ने, हाम्रो कदम चाहिँ अगाडि बढाउनु पर्ने कुरा चाहिँ हामीले यो खण्डबाट सिक्दछौँ। अहिले हामीले हाम्रो अवस्थाको बारेमा विचार गरौँ। हाम्रो व्यक्तिगत अवस्था कस्तो छ अहिले? हामी कुन खालको अवस्थामा छौँ? हाम्रो अगाडि भएको यो लाल समुद्र चाहिँ के हो? पछाडिबाट खेद्ने सिपाहीहरू त्यो चाहिँ के हो? त्यो चाहिँ हाम्रो जुन खालको एउटा असुरक्षित अवस्था हुनसक्छ, हाम्रो चाहिँ एकदमै समस्या हुनसक्छ, हामी अगाडि बढ्न नसक्ने त्यस्तो खालको अवस्था हुनसक्छ। अनि हाम्रो अभावहरू होला, हाम्रो खाँचोहरू होला, हाम्रो उन्नति हुन नसक्ने, हामीले प्रगति गर्न नसक्ने, हामीले कुनै विकास गर्न नसक्ने त्यस्तो खालको अवस्था हुनसक्छ। अनि परमेश्वरको वचनले हामीलाई यही उत्प्रेरणा दिन्छ कि हामी चाहिँ कराउनुपर्छ, परमेश्वरसँग कराउनुपर्छ। यो मोर देन प्रेयर, यो चाहिँ हामीले उहाँसँग कराउनुपर्छ भन्ने खालको कुरा हो। हामीले उहाँसँग कराउनुपर्छ, जसले परमेश्वरलाई जवाफ दिनको लागि बाध्य पार्दछ अनि उहाँले उपायहरू दिनुहुन्छ भन्ने खालको कुरा हो। हामीले हाम्रो मण्डलीको बारेमा विचार गर्न सक्छौँ। हाम्रो मण्डलीको अवस्था कस्तो छ, हाम्रो विश्वासीहरूको अवस्था कस्तो छ, हाम्रो सदस्यहरूको अवस्था कस्तो छ, हाम्रो जवान छोराछोरीहरूको अवस्था कस्तो छ, हाम्रो किशोर किशोरी छोराछोरीहरूको अवस्था कस्तो छ, बाल बालिकाहरूको अवस्था कस्तो छ। अहिले विशेष गरिकन यो कोभिडको कारणले सङ्गतिहरू हुन सकिराखेको छैन अनि भेटघाट हुन सकिराखेको छैन। उनीहरू कहाँ पुगेका छन्, के भएको छ, हामीलाई त्यसको अत्तो पत्तो छ कि छैन, यी सबै कुराहरू हामीले विचार गर्न सक्छौँ। हाम्रो समाजको अवस्था हामीले विचार गर्न सक्छौँ, कसरी हाम्रो समाज बढिराखेको छ, कुन खालको संस्कार संस्कृति बढिराखेको छ, नैतिकताका कुराहरू हामीले विचार गर्न सक्छौँ, होइन, आदर सम्मानका कुराहरू हामीले विचार गर्न सक्छौँ। त्यो खस्किराखेको अवस्था पनि हामीले देखिरहेका छौँ। हाम्रो देशको अवस्थाको बारेमा हामीले विचार गर्न सक्छौँ। यहाँ न्यायका कुराहरू, भ्रष्टाचारका कुराहरू कति बढिराखेको छ, अन्य अत्याचारका कुराहरू, गरिबीका कुराहरू बढिराखेको छ। यस्तो खालको परिस्थितिमा चाहिँ हामीलाई परमेश्वरको वचनले चाहिँ प्रार्थना गर्नको लागि अनि यो कराउनको लागि परमेश्वरको वचनले हामीलाई आह्वान गर्दछ। तर त्यो मात्रै होइन, त्यो सँगसँगै हाम्रो कदम चाल्नुपर्ने आवश्यकता छ। हामीले हाम्रो व्यक्तिगत एउटा विकासको कुराहरू गरेका हौँला, प्रार्थना गरेर मात्रै पुग्दैन। त्यसको लागि हामीले कदम अगाडि बढाउनु पर्ने हुन्छ, हामीले आफूलाई तयारी गर्नुपर्ने हुन्छ। परमेश्वरसँग पुकारा सँगसँगै त्यसमा हाम्रो जिम्मेवारी पनि आउँछ। कति जनाले यो प्रेरितको पुस्तकमा जब पत्रुस अनि जेलमा परेका थिए, पावल र सिलास जेलमा परेका थिए, त्यति बेला मुठीभरका विश्वासीहरूले एउटा सानो कुनामा, घरको कुनाभित्र बसेर प्रार्थना गरिराखेका थिए। अनि त्यो प्रार्थना स्वरूप परमेश्वरले काम गर्नुभयो, जेलका ढोकाहरू खोलिदिनु भयो, साङ्लाहरू झरे भन्ने खालका कुराहरू हामीले पढ्छौँ। त्यो परमेश्वरलाई महिमा होस्, परमेश्वरले त्यो काम गर्नुहुन्छ। तर त्यति बेलाका विश्वासीहरूले त्योभन्दा बढी गर्न सक्ने अवस्था थिएन। त्यस कारणले परमेश्वरले हामीलाई प्रार्थना सँगसँगै कदम चाल्ने शक्ति अनि क्षमता दिनुभएको छ। यदि हामीले त्यसो गरेनौँ भने हामीले हाम्रो प्रार्थना सँगसँगै हामीले हाम्रो जिम्मेवारी पनि पुरा गरेका हुँदैनौँ। अनि हाम्रो कदम चल्दैन, त्यसपछि हामीले त्यो चमत्कारको काम, परमेश्वरको महिमाको काम पनि हामीले देख्न सक्दैनौँ। जब जब परमेश्वरको अगाडि परमेश्वरसँग प्रार्थना सँगसँगै हाम्रा कदमहरू चल्छन्, हामीले एक्सन लिन्छौँ, हामीले त्यो हाम्रो प्रार्थनामा त्यसमा प्रतिक्रिया जनाउँछौँ, अनि त्यति बेला परमेश्वरले हाम्रो जीवनबाट महत्त्वपूर्ण कामहरू गर्नुहुन्छ। अनि त्यो भएपछि हामी अरूहरूको लागि पनि आशिषको कारण हुन सक्छौँ, निरुत्साहमा पर्नेहरूको लागि उत्साहको कारणहरू हुन सक्छौँ। अनि आज परमेश्वरलाई चाहिँ प्रार्थना गर्नेहरू सँगसँगै त्यो प्रार्थनाको जिम्मेवारी लिएर आफ्नो कदम अगाडि बढाउने त्यस्ता व्यक्तिहरू चाहनु भएको छ, त्यस्तो परिवारहरू परमेश्वरले खोज्नु भएको छ, त्यस्ता मण्डलीका अगुवाहरू परमेश्वरले खोज्नु भएको छ, जसले प्रार्थना गर्न लगाउँछन्, मण्डलीलाई प्रार्थनामा सहभागी हुन्छन् अनि योजना बनाउँछन् अनि यो समाजलाई प्रभुमा डोर्याउने कुराहरू, सुसमाचारका कुराहरू, आत्मिक वृद्धिका कुराहरू गर्छन्। त्यस्ता खालका अगुवाहरू परमेश्वरले खोज्नु भएको छ। अनि हामीलाई पनि हामीलाई पनि सधैँ नै एक कदम अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। आज तपाईँ कहाँ हुनुहुन्छ त्योबाट तपाईँ एक कदम अगाडि बढेको परमेश्वरले चाहनुहुन्छ। होला त्यहाँनिर चाहिँ ठुलो समुद्र छ, लाल समुद्र छ, त्यो कल्पना गर्न सकिँदैन अनि तपाईँलाई यो असम्भव लागेको होला, तर तपाईँको खुट्टा अगाडि बढाएको परमेश्वर चाहिँ देख्न चाहनुहुन्छ। अनि परमेश्वर त्यस्ता मान्छेहरूलाई मन पराउनुहुन्छ, विश्वासका मान्छेहरूलाई परमेश्वरले मन पराउनुहुन्छ। अनि परमेश्वर चाहिँ विश्वासका परमेश्वर, परमेश्वर विश्वासयोग्य परमेश्वर हुनुहुन्छ। हामीले नेहेमियाको पुस्तकमा हेऱ्यौँ भने नेहेमियाले प्रार्थना गरे, उनले प्रार्थना गरे अनि प्रार्थना गरेर बसेनन्। उनको आफ्नो जातिहरू एकदमै लाजमा परिराखेका थिए। यरूशलेमको पर्खाल भत्किएको अवस्था थियो, एकदमै दयनीय अवस्था थियो। अनि त्यसले उनलाई पीडा भएको थियो। अनि त्यो पीडा सँगसँगै उनले प्रार्थना गर्ने, उनले रोए, पश्चाताप गरे, तर त्यतिमै बसेन। उनले चाहिँ जोखिमको कदमहरू अगाडि बढाए। राजासँग चाहिँ उनले अनुरोध गरे, स्रोत साधनको लागि अनुरोध गरे। अनि परमेश्वर उहाँसँग हुनुभयो। अनि ती सबै कुराहरू जुटाउनु भयो, उनको यात्रामा सहायता गर्नुभयो। अनि त्यो यरूशलेमको पर्खाल निर्माण भयो। 52 दिनमा पर्खाल निर्माण भयो। त्यो जटिल थियो। अनि परमेश्वरको चमत्कारको कामहरू त्यहाँनिर देखियो। अनि त्यो ठुलो उत्सवको रूपमा उनीहरूले मनाएको कुराहरू हामीले थाहा पाउँदछौँ। त्यसकारण विश्वास साथ प्रार्थना गर्ने र विश्वास साथ आफ्नो कदमलाई अगाडि बढाउने मान्छेहरू परमेश्वरले खोज्नु भएको छ। त्यस्तो जवानहरू परमेश्वरले खोज्नु भएको छ, त्यस्तो अगुवाहरू परमेश्वरले खोज्नु भएको छ। तर हामी चाहिँ धेरैपटक चाहिँ आफ्नो समस्यामा, आफ्नो असफलतामा, आफ्नो कमजोरीमा हराइराखेको, एकदमै एकदमै खुम्चिएर बसेको त्यस्तो अवस्था छ। परमेश्वरले चाहिँ तपाईँलाई प्रतिज्ञा दिनुहुन्छ, तपाईँलाई घोषणा गर्नुहुन्छ, छुटकाराको घोषणा गर्नुहुन्छ। अनि तपाईँ एक कदम अगाडि, अझै एक कदम अगाडि बढेको परमेश्वर चाहनुहुन्छ। अनि त्यो कुरा चाहिँ उहाँलाई मनपर्छ। यसरी नै हामीले यो खण्डबाट यी कुराहरू सिक्न सक्दछौँ। एउटा किसानले प्रार्थना गरेर घर बस्न सक्दैन। उसले जबसम्म आफ्नो बिउ माटोमा फाल्दैन तबसम्म उसले परमेश्वरको काम देख्न सक्दैन। त्यसो भएर प्रियहरू, यो वचनबाट हामीले पाउने उत्साह चाहिँ यही हो। हामीले प्रार्थना गर्नुपर्छ, तर प्रार्थना सँगसँगै कदम चाल्नुपर्छ। यदि हामीले त्यसो गरेनौँ भनेदेखि हामीले चाहिँ त्यसको जिम्मेवारी लिँदैनौँ। हामी गरिबहरूको लागि प्रार्थना गर्छौँ, दुखीहरूको लागि प्रार्थना गर्छौँ, अनि प्रार्थना गरेर त्यो सिद्धिँदैन। त्यसले हामीलाई जिम्मेवारी दिन्छ। कोही खाँचोमा परेकाहरूको लागि तपाईँले प्रार्थना गर्नुभएको छ भने तपाईँको खल्तीबाट तपाईँले निकालेर दिएको परमेश्वर चाहनुहुन्छ। परमेश्वर बोल्नुहुन्छ। तपाईँ रोगी बिरामीहरूको लागि प्रार्थना गर्नुहुन्छ, हामी प्रार्थना गर्छौँ। त्यो प्रार्थना गर्दै गर्दा परमेश्वरले सोध्नुहुन्छ, तिमीबाट यो कुरा सुरु हुनुपर्छ, तिमीले भेट्नुपर्छ, तिमीले फोन गर्नुपर्छ, तिमीले उनीहरूलाई उत्साह दिनुपर्छ। अनि त्यो गरिएन भने वास्तवमा हाम्रो प्रार्थनाको केही महत्त्व भएन, अनि त्यसको जिम्मेवारी पनि हामीले लिएनौँ। त्यसो भएर परमेश्वरको आवाज सुन्ने हृदय अहिले चाहिएको छ। अनि त्यो सुनेर गर्ने हृदय, त्यस्तो व्यक्ति, त्यो कदमहरू परमेश्वरले खोज्नु भएको छ। त्यस कारणले गर्दाखेरि हामीले त्यो संस्कार विकास गर्नको लागि, सेवा गर्ने संस्कारको लागि हामीले प्रार्थना सँगसँगै त्योभन्दा बढी गर्न पर्ने हुन्छ। अनि सबै कुराहरू हुँदैन, तर परमेश्वरले सहायता गर्नुहुन्छ। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। उहाँले त्यो कठिन परिस्थितिबाट लैजानुहुन्छ। अनि तपाईँ र हामीलाई चाहिँ परमेश्वरले आशिष दिन चाहनुहुन्छ, सबैलाई आशिष दिन चाहनुहुन्छ। अनि जसले प्रभुलाई चिन्नु भएको छैन उहाँहरूलाई पनि त्यो आशिष दिन चाहनुहुन्छ। अनि त्यो परमेश्वरलाई चिनेको उहाँ चाहनुहुन्छ। पश्चातापसँग प्रभु तपाईँ मेरो हृदयमा आउनुहोस्, तपाईँले मेरो जीवन अर्थहीन होइन तर अर्थसहित तपाईँले दिनुभएको छ, त्यो म पत्ता लगाउन सकौँ, त्यो योजना तपाईँमा छ भनेर उहाँलाई आफ्नो जीवनमा बोलाएको चाहनुहुन्छ। यदि कसैले प्रभुलाई चिन्नु भएको छैन, आज यो वचन सुन्दै हुनुहुन्छ भनेदेखि तपाईँलाई यही अनुरोध छ, तपाईँले विश्वास गर्नुहोस्, प्रभुमा पछ्याउनुहोस्। तपाईँको लागि सुन्दर योजना छ। तपाईँ कमी कमजोरीहरूमा हुनुहुन्छ होला, निराशमा हुनुहुन्छ होला, तपाईँको सबै कुराहरू भविष्यहरू भत्किएको छ होला, तर प्रभुले त्यो निर्माण गर्न सक्नुहुन्छ अनि त्यो चाहनुहुन्छ, तपाईँलाई प्रेम गर्नुहुन्छ। तपाईँकै लागि, हाम्रै लागि उहाँ चाहिँ क्रुसमा मर्नु भएको हो। उहाँले आफ्नो पुत्रसम्म दिनुभयो भने उहाँले सारा कुरा हाम्रो लागि दिन चाहनुहुन्छ। उहाँको मजा, उहाँको उपस्थितिको आनन्द उहाँले हामीलाई दिन चाहनुहुन्छ। त्यसैले आज चाहिँ हामी उत्साहित हुनुपर्ने कुरा चाहिँ यही हो। हामीले उहाँमा चाहिँ यो साधारण गफ गाफ मात्रै होइन, तर पुकारा गर्नुपर्छ हाम्रो समाजको लागि। अहिले कोभिडको बिचमा हामीहरू जिराखेका छौँ। धेरै चुनौतीहरू छन्, तर यो बेला चाहिँ यो हाम्रो लागि लाल समुद्र जस्तै छ। तर हामीले प्रार्थना गरेर उहाँले देखाउनु भएको बाटोमा हाम्रो कदम चाहिँ अगाडि चाल्नुपर्ने आवश्यकता छ। अनि प्रभुले यस्ता मानिसहरूलाई प्रेम गर्नुहुन्छ। अनि आज हामी सबै प्रियहरू, हामीले जसले यो सुनेका छौँ, हामी परिवारहरू, पाकाहरू अनि जवानहरू, छोराछोरीहरू सबैले हामीले थाहा पाउनुपर्ने कुरा यही हो कि हामीले चाहिँ प्रार्थना गर्न आवश्यक छ, पुकारा गर्न आवश्यक छ, अनि हामीले त्यो अनुसार कदम अगाडि बढाउन आवश्यक छ। प्रभुले यहाँहरू सबैजनालाई आशिष दिनुभएको होस् र उहाँको महिमा भएको होस्। जय मसीह। धन्यवाद।